Waves Media.
ढङ्ग 28 करोडको बजेट जुन ढङ्गले खर्च हुनुपर्ने हो त्यो किन खर्च भएन भन्ने कुरा जुन हिसाबले उठ्यो, अवश्य पनि यसमा लागेका कुराहरू केही म राख्न चाहेँ। अवश्य पनि यो अन्तिम अन्तिमको अवस्थामा यहाँ सीताराम सरले पनि राखिसक्नु भएको छ, प्रकाश सरले पनि ती विषयवस्तुहरू उठाइसक्नु भएको अवस्था छ। मुख्यतः के हो त भन्दा हामी यो जनप्रतिनिधि भएर यो निर्वाचित भएर यो ठाउँमा आइरहँदा अब आगामी दिनमा अवश्य पनि यो सिंहदरबारको अधिकार घर घरमा भन्ने कुराहरू, जुन सुशासन कुरा, विकासका कुरा, योजनाका कुराहरू छन्, यसलाई हामीले सही ढङ्गले सही हिसाबले चाहिँ के हो त भन्दा हामीले लागू गर्न सकेन भने, कार्यान्वयनतिर जान सकेन भने फेरि पनि यो विगतको लडाइँ जुन एउटा सिंहदरबारको अधिकार र घर घरसम्मको अधिकार कतै फेरि माथि नै फर्किने सम्भावना पनि त्यत्तिकै रहने भएको कारणले हामी सबैको सहभागिता, हामी सबैको सुझाव सल्लाह अति आवश्यक छ भन्ने मलाई लाग्छ। थोरै मलाई भन्न मन लागेको कुरा चाहिँ के हो त भन्दा दिन कस्तो छ भन्ने कुरा बिहानीले जनाउँछ भन्ने जुन भनाइ छ त्यसमा कतै हामी चुक्न पो गयो, चुक्यौँ कि नगरपालिका कतै चुक्दैछ कि भन्ने कुरामा के हो त भन्दा यहाँ अघि भर्खर प्रकाश कमरेडले अथवा प्रकाशजीले यहाँ विषयवस्तु राखिसक्नु भएको छ। कतै आलोचना गरिरहँदा, कतै यस्ता विषयवस्तुहरू उठाइरहँदा भोलि नबोलाउने गतिविधि पो हुन्छ कि, आलोचना गर्छ कि यसले भन्ने ढङ्गले कतै त्यो खालको बुझाइरह्यो भने भोलि यसले सही ढङ्गले सही हिसाबले हामीले सुशासन दिन सक्छौँ जस्तो मलाई लाग्दैन। त्यो सुशासन दिनको लागि सबैको त्यत्तिकै आवश्यकता र सहभागिताको खाँचो रहिरहँदा ती सबै विषयवस्तुहरूमा हाम्रो सहभागिता होस् भन्न मैले चाहिँ एउटा चाहे। त्यो सँगै विगतमा हामी सम्पूर्ण राजनीतिक दलहरू मिलेर जुन ढङ्गले अगाडि बढिरहेको यो वस्तुस्थिति छ, सबैको सुझाव सल्लाह हामीले लिएको अवस्था थियो, त्यो ढङ्गले अगाडि बढिरहँदा आगामी दिनमा पनि त्यसलाई निरन्तरता रहोस् भन्ने खालको चाहिँ मैले भन्न चाहेँ। र त्यो सँगै अर्को कुरा के हो भने हामी जनप्रतिनिधि सहित अब यो ठाउँमा उभिरहँदा अघि प्रकाश सरले पनि थोरै विषयवस्तु राखिसक्नु भएको छ। हामी कर्मचारी भइरहँदा हाम्रो टाउकोमा थुप्रै जिम्मेवारीहरू हामीले पुरा गरिसकेका छौँ। अब जनप्रतिनिधि आउँदा ती कामहरू कसरी पुरा गर्छौँ, कसरी आगामी दिनमा हामीले सम्पूर्ण नगरवासीलाई ती चिजहरू दिन सक्छौँ भन्ने कुरा उठिरहँदा अवश्य पनि म के भन्न चाहन्छु भने हामी सबै जनप्रतिनिधि जो निर्वाचित भएर हामी यहाँ आइरहेका छौँ, ती सबै जनप्रतिनिधिहरूलाई राम्रो कामको लागि छुट छ। यदि नराम्रो काम गरिन्छ भने त्यसको विरुद्धमा हामी सबै सचेत नागरिकहरू त्यो ठाउँमा उभिनेछौँ र ती नराम्रा कामहरूको विरुद्ध अवश्य पनि हामीले सचेत गराउनेछौँ र सुझाव दिनेछौँ। ती सुझावहरूलाई अक्षरश पालना गर्न सकियो भने भोलिको दिनमा यो सुधार पनि हो र सुझाव पनि हो। यो सुझावले हामीलाई सही ठाउँमा पुर्याउँछ भन्ने लाग्छ। र आगामी कार्यक्रमको सन्दर्भमा हामीले यी विषयवस्तुहरू उठाइरहँदा बजेट थोरै अन्तिममा आउँदा ती कामहरू हुन नसकेको मलाई थोरै गुनासो के गर्न मन लाग्यो भने यहाँ थोरै जनावाज पनि उठिरहेको छ। चाहिँ यो बजेटमा जुन आगामी अगाडि नै जो उपभोक्ता समिति बनाएर काम गरिरहेको अवस्थामा जुन बजेट एक किस्ता दुई किस्ता गइसकेको अवस्थामा पनि फेरि पछि जनप्रतिनिधिको हैसियतको अवस्थाले गर्दा उहाँहरूले चाहिँ के हो त भन्दा त्यो कामहरूलाई अगाडि बढाउने सन्दर्भमा कहीँ कतै ती कामहरू अन्य उपभोक्ता समिति बनिरहँदा हामी जनप्रतिनिधि भइरहँदा फेरि ती कामहरू हाम्रो रोबरमा नभएको कारणले कतै हेलचक्राइ गर्नुभयो कि ती दुरुपयोग हुन्छ भन्ने नाममा काम गर्न नदिँदा कतै बजेट फ्रिज हुन गयो कि त्यो पनि अलिक सचेत हुनुपर्ने विषयवस्तु जस्तो मलाई लाग्छ। अर्को त्यो सँगसँगै अहिले हालै चितवनमा थुप्रै बजेटहरू जुन ढङ्गले चाहिँ यहाँ आएका छन्, हामी सबैलाई सर्वविदितै भएको कुरा हो। थुप्रै ठाउँहरूमा बजेट परिरहँदा जुन फ्रिज हुने अवस्था, थोरै थोरै बजेटहरू फ्रिज हुने अवस्था आइरहँदा कतिपय यहाँ गुहार माग्न आएको जुन उपभोक्ता समितिका अध्यक्षहरू आउँदाखेरि ती सहयोगहरू नमिलेको अथवा अलि जवाब अर्कै खालको चाहिँ यो कसले लिएर आयो चाहिँ यो बजेट, यसलाई थोरै कार्यान्वयन नहोस् भन्ने ढङ्गले थोरै बुझाइ त्यस्तो खालको रह्यो कि कतै यसलाई पनि के हो त भन्दा हामीले सच्याउनुपर्छ कि यो विकासकै कुरा हो भन्ने मलाई लाग्छ। यहाँ थुप्रै बाटोघाटो सडक निर्माणका कुराहरू आइसकेका छन्, यसलाई पनि हामीले त्यही ढङ्गले बुझेर अगाडि बढ्दा व्यवहारिक हुन्थ्यो कि जस्तो मलाई लाग्छ। यो सँगै यहाँ थुप्रै कुराहरू उठिरहँदा यो जति पनि यो आलोचनाको लागि मात्रै नभइकन आगामी दिनमा हामी सबै अगाडि बढिरहँदा अगाडि बढ्न खोज्दाखेरि नै हामी अगाडि जाने भएको कारणले गर्दा त्यही हिसाबले हामी सबै सहभागिताको राम्रो बन्दोबस्त मिलाउने हिसाबले यहाँ अहिले संरचनागत हिसाबले जुन खालको बनेको छ यसलाई सही र सरल हिसाबले हामी सबैको सहभागिता हुने ढङ्गले अझ पनि ती विषयवस्तुहरू सोच्न सकेनौँ भने पुरानो नगरपालिका जुन ढङ्गले जसरी व्यवहारिक हुन सकेन त्यसरी फेरि पुनः अव्यवहारिक रहिरहँदा फेरि अगाडि बढ्न सक्दैन। त्यही भएर हामी सबैको यसमा सहभागिता रहोस् भन्ने कुरा मैले राख्न चाहेँ। यो सँगै यो नगरपालिका नयाँ बनिरहँदा अहिले जो जनप्रतिनिधिहरू भएर हामी 16वटै वार्डमा प्रतिनिधित्व गर्ने खालको अवस्था छ, अवश्य पनि पिठवा र पूर्व पछ्यौली यो अत्यन्त यो रत्ननगर नगरपालिकामा रहिरहँदा यो सुनमा सुगन्ध भनेको जस्तो अत्यन्त राम्रो खालको चाहिँ यो एउटा चाहिँ बन्न सक्छ, रमणीय बन्न सक्छ, समृद्धि बन्न सक्छ, विकास हुन सक्छ भन्ने के हो त भन्दा खाका यसले दिइसकेको छ। यता सौराहा पछ्यौली भन्ने बित्तिकै के हो त पर्यटकीय हिसाबले यहाँ थुप्रै अन्तर्राष्ट्रिय राष्ट्रिय चाहिँ हिसाबले चाहिँ के हो त भन्दा यो चर्चित खालको अवस्था भएको कारणले गर्दा पनि यो रत्नगरलाई सुन्दर बनाउन त्यसको भूमिका छ। त्यहाँसम्म जानलाई राम्रा खालका बाटाघाटा पर्यावरणको हिसाबले के कसरी सुन्दर बनाउन सकिन्छ भन्ने खालको चाहिँ हामीले केही योजनाहरू यहाँ बजेटको पनि केही सिलिङहरू त्यही ढङ्गले आएको कुराहरू छन् भने पिठुवामा यसै उर्वर भूमि जुन चाहिँ त्यहाँ सिँचाइको राम्रो व्यवस्था छ, खोला नाला छ, त्यसलाई सही ढङ्गले तटबन्धन गरेर हामीले सही हिसाबले परिचालन गर्न सकेको खण्डमा, सही हिसाबले लगानी गर्न सकेको खण्डमा त्यहाँ पनि राम्रै खालको चाहिँ एउटा सुन्दर भविष्य बनाउन सक्ने पिठुवाको त्यो खालको अवस्था छ भने वाणिज्यको क्षेत्रमा हाम्रो रत्ननगर पुरानो हिसाबले व्यापारिक केन्द्र भएको कारणले यसलाई त्यही ढङ्गले बुझ्दा त्यसरी नै हामीले राम्रो सुन्दर चाहिँ के हो त भन्दा वाणिज्यको हिसाबले बनाउन सक्दा चाहिँ पर्यटन, उद्योग र वाणिज्य यो तिनवटा विषयवस्तु मिलाउँदा रत्ननगर सुन्दर रत्ननगर बनाउन सक्ने जुन खाका छ, औद्योगिक हिसाबले पनि यसलाई चाहिँ त्यही ढङ्गले हामीले बुझिरहँदा औद्योगिक क्षेत्र अहिले हालै शक्तिखोरमा रहिरहँदा त्यो शक्तिखोर र अथवा त्यो कालिका नगरपालिका र रत्ननगर नगरपालिकाको बिचमा के कस्ता सम्बन्धहरू अगाडि बढाउँदा के कस्ता चिजहरू संयुक्त रूपमा लाँदा फेरि राम्रो हुन्छ भन्ने विषयवस्तुहरू हामीले अगाडि बढाउन खाँचो छ। यो सँगै मैले केही सुझाव अर्को पनि के दिन चाहेँ भने यो कालिका नगरपालिका यस्तो नगरपालिका छ जो भरतपुरसँग पनि नजिक छ र रत्नगरसँग पनि नजिक छ, कालिका नगरपालिका बिचमा छ र हामीले व्यापारको हिसाबले वाणिज्यको सबै हिसाबले त्यो कालिका नगरपालिका जो जनसङ्ख्या थुप्रै छ त्यसलाई यहाँ कसरी जोड्न सकिन्छ रत्नगरमा। हाम्रो थोरै प्रचलन के छ भने रत्ननगर भन्ने बित्तिकै चाहिँ टाढी बजारलाई हेर्ने मात्रै विगतको जुन प्रचलन थियो त्यो बिस्तारै तोडिँदैछ र आगामी दिनमा हामीले कालिका नगरपालिकालाई कसरी यो नगरपालिकासँग समन्वय गरेर धेरैभन्दा धेरै त्यो कालिका नगरपालिका र रत्ननगर नगरपालिकाको समन्वय गर्न सक्छौँ र भरतपुर जानलाई त्यो हिसाबले हामीले केही हदसम्म रोक्ने खालको वातावरण हामीले कसरी बनाउन सक्छौँ भन्ने कुरालाई पनि थोरै ध्यान दिनुपर्ने अवस्था छ। यो हेरिरहँदा चाहिँ यता कालिका नगरपालिका उता खैरेनी नगरपालिका कतै चाहिँ रत्ननगर नगरपालिका साह्रै खुम्चेको र प्रशासनिक हिसाबले ठुलो रहँदा रहँदै पनि चाहिँ रत्ननगर चाहिँ बजारको हिसाबले अन्य अरू कारणले चाहिँ औद्योगिक हिसाबले अन्य अरू आय आर्जनको हिसाबले हामी खैरेनी नगरपालिका भन्दा पछि पर्ने अवस्था छ भने भोलि यस्तै भइरहँदा यही ढङ्गले हामी सचेत पूर्ण हिसाबले अगाडि नबढ्दा कतै फेरि हामी रत्ननगर नगरपालिका खुम्चने अवस्थामा त पुग्ने हो कि भन्ने खालको चिन्ताका विषयहरू पनि छन्। यहाँ गर्न मन लाग्ने अथवा भन्न मन लाग्ने थुप्रै विषयहरू वस्तुहरू पनि रहँदा रहँदै पनि जो आज ढिलै भए पनि बोलाएर दुई शब्द राख्ने जुन एउटा अवसर उपलब्ध गराइदिनु भयो, त्यो उपलब्ध गराउनु भएकोमा यहाँभन्दा अगाडि जो निर्वाचित प्रतिनिधिहरूलाई बधाई दिने मन हुँदा हुँदै पनि यो रत्ननगर नगरपालिकाले यहाँभन्दा अगाडि यो थुप्रै महिनाहरू भइसक्दा पनि एउटा मौका अवसर मिलेको थिएन। आज यो अवसर उपलब्ध गराइदिनु भयो र भोलि आगामी दिनमा पनि यो बोलाएर यस्तो सुझाव सल्लाह लिने ढङ्गले हामीलाई बोलाइरहनु भयो भने आगामी दिनमा यी यस्ता कुराहरू म पुनः राख्ने अवसरको रूपमा चाहिँ प्रयोग गर्न म आभार व्यक्त गर्दै आगामी दिनमा पनि सही र सरल हिसाबले राम्रो ढङ्गले रत्ननगर अगाडि बढोस् यही शुभेच्छा शुभकामना दिँदै मेरो दुई शब्द अन्त्य गर्छु। हस्त अभिवादन।
गतिविधिहरूको बारेमा यथार्थ जुन चित्रण गर्यो, यो चित्रण गर्नु एकदम सान्दर्भिक, एकदम असाध्यै अब यसको चाहिँ गुणगान गाएर साध्य नै छैन। र अझ यसलाई चाहिँ हामीले अलि 17-18 वर्ष पहिले बनेको यो भवन मलाई लाग्छ डबलभन्दा बढी फिर्ता भएर जानुभयो। धेरै जनप्रतिनिधिहरू हुनुहुन्न यहाँ, अब आम नगरवासीहरू पनि हुनुहुन्न, धेरै फिर्ता भएर जानुभयो ठाउँ नपाएर। अब यसमा अलि आज यो हाम्रो व्यवस्थापनको पनि अलिक कमी कमजोरी रहेको जस्तो लाग्यो मलाई आज। यसमा नगर प्रमुखजीले अब हुने कार्यक्रमहरूमा अवश्य ध्यान दिनुहुनेछ। उहाँ छटपटाइरहनु भएको थियो, मैले देखिरहेको थिएँ, पसिना आइरहेको थियो। र हामी थोरै नै भए पनि जति यहाँ अट्यौँ त्यति नै मात्र भए पनि जुन यो हेर्सी मिडियाले जुन गरेको कार्यक्रम छ, यसले कतिसम्म पुग्न सक्यो सकेन त अब तपाईँ हामीले पनि जान्नुपर्ने कुराहरू हुन्। यसमा औँल्याएका कुराहरू राम्रो पक्ष अब राम्रोमा गइहाल्यो, अलिकति अब त्यसमा देखाएका पक्षहरू, कमी कमजोरी भएका पक्षहरूको बारेमा आज मलाई लाग्छ विचार विमर्श गर्ने, त्यसलाई सुधार्ने, अब साह्रै नै गल्ती कमी कमजोरी भएको छ भने त्यसलाई अब नगरपालिकाले अब अनुसन्धान गर्ने आदि आदि कुराहरू होलान्। र यसैमा मैले के पाएँ भने जुन 73-74 को आर्थिक वर्ष 28 करोडको जुन अनुमानित बन्यो त्यो अलिया भएर आएको हो कि त्यो सोझै अब 28 करोडको भएको हो, त्यो अलिक स्पष्ट भएन जस्तो लाग्यो मलाई। मैले त्यो बुझ्न नसकेको हो कि। अब त्यसमा अब करिब 22 करोड खर्च भएको भनी नै आयो। अब हुन त अन्तिम आउनलाई अब असार महिना बाँकी नै छ, असारको अब पहिलो हप्ताभित्रमा सायद त्यो सबै थाहा होलान् यथार्थ विवरणहरू। अब यसमा चाहिँ मैले देखेको चाहिँ के देखेँ भने यो जुन औँल्याएका विषयहरूमा योजना शाखाका कर्मचारीहरू जुन अब फिल्डमा खटिन्छन्, नक्सा पास को अनुगमन अनि यो पिच अनि बाटाघाटाहरूको करफारक आदि अनुगमन आदिमा अलिकति लोभिएको हो कि जस्तो देखाएको थियो मिडियाले। अब त्यो बारेमा योजना शाखाले अलिकति जिम्मेवारीपूर्वक अब त्यसमा खटिने को को छन्, कुन कुन अब मित्रहरू छन्, कर्मचारीहरू छन्, त्यसलाई पहिचान गर्नु पर्यो। जस्तो अब यो मिडियाले त्यसै औँलाएको छैन, सायद अब केही न केही भएर औँलाएको छ। यसमा चाहिँ अब नगरपालिकाले अवश्य पनि नगर प्रमुखजीले ध्यान दिनुहुनेछ। अब यसरी नै रत्ननगर नगरपालिकामा अब म पनि यो अब वडा नम्बर 1 को बासी भएको नाताले र पूर्व जनप्रतिनिधि भएको नाताले पनि लगभग भानुचोक पूर्वबाट शान्ति चोकसम्म अब कुनै लाइटै छैन अथवा बेलुका बल्ने बत्ती छैन अथवा ऊ छैन। प्रायः जसो सडकको बत्तीहरूमा नहुनुको कारणले, सडकमा बत्ती नहुनुको कारणले गर्दाखेरि सडकका चाहिँ सटर तलहरू चोरी भइराखेका छन्। अब यो बारेमा मैले व्यक्तिगत रूपमा त नगर प्रमुखज्यूले पनि कुरा राखेको छु। अब बत्तीमा खर्च भयो, योमा खर्च भयो, उमा खर्च भयो भन्ने विभिन्न रूपहरूबाट पनि यहाँ खर्चको विवरण आयो। अब किन हो यो? अब गाउँ बस्तीमा चाहिँ छ है लाइट बत्तीहरू चाहिँ। त्यसले गर्दाखेरि अब मुख्य बजार टाढी बजार हो। टाढी बजारमा 8:30-9 बजेपछि अन्धकार हुन्छ। सौराचोक त्यस्तै छ, बकुलर अब निकोली सब लगायत ठाउँ त्यस्तै छन्। त्यसले गर्दाखेरि अब यसमा हाम्रो ध्यान पुग्न नसकेको हो कि अब सायद पुग्ला पनि। त्यसले गर्दाखेरि अब भनिने हो भने नगरपालिका कन्सेप्ट 70 सालपछि जम्मा 5वटा कि 4वटा नगरपालिकाबाट भएको हो। काठमाडौँ नगरपालिका, जनकपुर धाम, नेपालगञ्ज अनि भैरवा कुमकुमबाट भएको छ। यो भनेको सबभन्दा एक नम्बरको पहिले ढल बत्तीबाट काम सुरु भएको छ नगरपालिकाको कन्सेप्टको अनुसार। त्यसले गर्दाखेरि हामी अब नगरवासीहरूले खोज्नु स्वाभाविक पनि कुरो हो। यस विषयमा चाहिँ हाम्रो अब जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, अब प्रमुखज्यू त पुरानै हुनुहुन्छ, उहाँले अब धेरै अब उहाँको कार्यकालमा धेरै अब एउटा गुरु योजना पनि तयार भएको छ। अब नयाँ जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, अब कर्मचारी साथीहरू पुरानै हुनुहुन्छ। यसमा चाहिँ एक आपसमा एकदम अब चाहिँ अब कहीँ कतैबाट चाहिँ अब गुनासो त आउँछन्, तर पनि गुनासो नआउने किसिमबाट हामीले काम गर्नुपर्छ। र अर्को कुरो चाहिँ फेरि अब योजनाको कुरा गर्दाखेरि फेरि मैले अब 6 मिटर बाटो हो, कहीँ 8 मिटर पनि छ, कहीँ 4 मिटर छ, कहीँ 3 मिटर छ। अब घर बनिसकेको ठाउँमा त 3 मिटर भए पनि त्यसलाई अहिले हामी भत्काउन सक्दैन। तर एउटा कुरो के भने 6 मिटर बाटो भनेर बिरालोको लागि चाहिँ लगत सिमेन्ट हुन्छ, अब घर बाटोमा 3 मिटर हुन्छ। त्यसको गहिराइ कति, लम्बाइ कति, चौडाइ कति, त्यो बारेमा चाहिँ अनुगमन गर्ने चाहिँ हाम्रा जुन साथी जानुहुन्छ प्राविधिकहरू, चाहिँ अलिकति कमी कमजोरी भएको जस्तो गुनासो मलाई पनि आइरहेको छ, किनभने फरक फरक गर्ने बेला अहिले अब यो भुक्तानी लिने बेला पनि आइरहेको छ। अब कहिलेकाहीँ अब जम्मा 3 मिटर बाटो छ 6 मिटर भनेर सम्झौता गरिरहेको छ, कार्यादेश त्यसरी नै होला। अब 3 मिटर छ, त्यो 3 मिटर हुने बित्तिकै लम्बाइ बढ्नु पऱ्यो, 500 मिटर छ भने 1000 मिटर हुनु पऱ्यो। भने यस्तो यस्तो बारेमा योजना प्रमुखबाट चाहिँ अलिकति अब नभए आफै जानुपर्ने हो कि के कसो हो, त्यो बारेमा चाहिँ अब ध्यान दृष्टि जाओस् भन्दै यो नवनिर्वाचित प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, कार्यपालिका सदस्य, सदस्यज्यूहरूको कार्यकालको सफलताको शुभकामना व्यक्त गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद।
त्यसो भएको भएर पनि विचारहरू सकेसम्म दोहोऱ्याएर राख्नुभन्दा फरक खालको विचारहरूलाई र छुटेका विचारहरूलाई राख्ने जमर्को गर्नेछु। एउटा सन्दर्भ हो यो। हामी आज जे माहौल देख्यौँ, म व्यक्तिगत रूपमा साह्रै नै खुसी छु। हामीले राखेका सबै जिज्ञासाहरू, हामीले राखेका सबै विचारहरू, हामीले राखेका सबै खाले, चाहे त्यो हाँसेर राख्यौँ, चाहे त्यो रिसाएर राख्यौँ, चाहे आफ्नो प्रस्तुति अलि फरक रह्यो होला, तर रत्ननगरको विकासका बारेमा, रत्ननगरको सम्भावनाका बारेमा, सम्भावना खोज्ने क्रममा र समृद्धिको बाटोतर्फ उन्मुख हुने क्रममा हामीले हाम्रा विचारहरू राख्ने जमर्को गऱ्यौँ। यो मानेमा म ज्यादै नै आभार व्यक्त गर्न चाहन्छु यहाँहरूप्रति। भर्खरै मात्र एउटा स्थानीय तहको निर्वाचन पछाडि हामी रत्ननगर नगरपालिकाले पनि नयाँ नेतृत्व पाएको छ। यहाँनिर उपस्थित हुँदै गर्दाखेरि फर्केर हेरौँ, हामी 19 वर्षको एउटा चरण पार गरेर र 15 वर्षको अर्को एउटा भित्री आवरणको एउटा चरण पार गरेर यहाँसम्म आइपुगेका छौँ। 19 वर्ष अगाडि स्थापना भएको नगरपालिकाले 5 वर्ष जनप्रतिनिधि पायो। त्यस पछाडि लगभग 15 वर्षको एउटा भित्री आवरणभित्र रत्ननगर नगरपालिकालाई स्थानीय रत्ननगरका स्थानीय कर्मचारीहरूले सुसञ्चालन गर्नुभयो। यहाँनिरसम्म आइपुग्दाखेरि अघिल्लो 5 वर्ष र पछिल्लो 15 वर्षको यो महाअभियानमा रत्ननगरलाई समृद्ध बनाउने यो अभियानमा जुट्नुहुने सबै पूर्व जनप्रतिनिधिहरू तथा नगरपालिकाका कर्मचारीहरू र पटक पटक रत्ननगर नगरपालिकामा कार्यकारीको रूपमा आउनुहुने सबैलाई यो एउटा चरणको, एउटा अभ्यासको एउटा नयाँ मोडमा उभिँदाखेरि उहाँहरूलाई सबैलाई आभार व्यक्त गर्नुपर्छ, उहाँहरू सबैप्रति सम्मान व्यक्त गर्नुपर्छ भन्ने लाग्छ। त्यस कारणले गर्दा पनि यो 19 वर्षको यात्रा पछाडि अब हामी नयाँ चरणमा प्रवेश गर्दैछौँ, नयाँ एउटा मोडमा प्रवेश गर्दैछौँ, नयाँ एउटा अभ्यासको रूपमा यो अभियानलाई हामीले बुझिराखेका छौँ। त्यस कारणले गर्दा पनि अबको पाटो भनेको समृद्धिको पाटो हो, अबको पाटो भनेको समुन्नत समाज निर्माण गर्ने पाटो हो। हिजोको विकासलाई, हिजोको हामीले गरेको अभ्यासलाई पाठको रूपमा ग्रहण गर्दै भोलिको रत्ननगरलाई, भोलिको पिँढीलाई कसरी यो उपहारको रूपमा प्रस्तुत गर्ने भन्ने एउटा प्रस्थान बिन्दुको रूपमा यो बसाइलाई लिनुपर्छ भन्ने लाग्छ। मैले यो किन सन्दर्भ जोडिराखेको छु भने हामी एउटा वर्षको अन्तिम दुईटा चरण पार गरिसकेको तेस्रो चरणको एउटा अन्तिम समीक्षामा पनि छौँ। हुन त यो पब्लिक हियरिङ कार्यक्रम, यो सार्वजनिक सुनुवाई, यो भन्दै गर्दा आजको 4 दिन पछाडि मैले मेयर साहबलाई सोधेँ, अबको 3 दिन पछाडि नगरपालिकाको परिषद बस्दैछ। मन्त्रालयको गाइडलाइनले भन्छ साउनको 15 गतेसम्म बजेट पास गर्नुपर्छ। त्यस कारणले पनि यो एउटा प्रस्थान बिन्दु बन्न सक्छ। अबको 3 दिन पछाडि हामी यो वर्षको अन्तिममा हुनेछौँ, 4 दिन पछाडि। र हामीले अहिले यो समीक्षाको बारेमा मलाई धेरै समय खर्च गर्नुपर्छ भन्ने लाग्दैन। एउटा अभ्यास हो, एउटा मन्त्रालयको एउटा दिग्दर्शनले उल्लेख गरेको मापदण्डभित्र एउटा परामर्शदाताले आफ्नो प्रस्तुति गर्यो, त्यतिले एउटा आधारभित्र रहेर त्यो एउटा आधारभित्र टेकेर हामीले अबको रत्ननगरको सम्भावनालाई खोजी गर्ने एउटा अवसर मिलेको छ। यो एउटा अवसरलाई हामीले साँच्चीकै अवसरका रूपमा ग्रहण गर्यौँ भने साँच्चै नै हामी परिचय बदल्न सक्छौँ भन्ने लाग्छ। हिजोको सिकाइ र अभ्यासलाई पाठको रूपमा ग्रहण गर्दै भोलिको रत्ननगरलाई कस्तो बनाउने भन्ने एउटा सन्दर्भसँग जोडिएर हेर्दा यो महत्त्वपूर्ण क्षण बन्न सक्छ, सन्ततिका लागि, भावीका लागि र हाम्रा लागि एउटा परिचय बदल्ने अवसर बन्न सक्छ। यो दिशामा अबको समय लगभग 10 दिनदेखि 15 दिनसम्मको समय रत्ननगर नगरपालिकाले खर्चिनुपर्छ भन्ने लाग्छ। व्यापक छलफल गरौँ, हामीसित रहेका सम्भावनाहरूलाई खोजौँ, हाम्रा चुनौतीहरूलाई पनि हामीले बुझौँ। त्यस कारणले गर्दा अबको लगभग 15-20 दिनको एउटा बसाइबाट प्राप्त हुने उपलब्धिलाई नगरपालिकाले आफ्नो परिषदको रूपमा ग्रहण गर्दै रत्ननगर नगरपालिकाको समृद्धिको ढोका खोल्ने एउटा अभियानका रूपमा ग्रहण गरौँ। अबको पाटो भनेको आर्थिक क्रान्तिको हो, अबको पाटो भनेको समृद्धिको हो। यो दिशामा यो अबको बसाइलाई बुझ्न सक्यौँ हामीले भने साँच्चै रत्ननगरको परिचय बदल्न सक्छौँ। मैले अघि भन्दै थिएँ अहिले सरलाई, हजुर भाग्यमानी हुनुहुन्छ सर, किनभने जिल्ला विकासको मात्र नेतृत्व होइन, रत्ननगर नगरपालिकाको पनि एउटा तहको नेतृत्व यहाँले गरिराख्नु भएको छ। यहाँका लागि पनि अवसर बन्न सक्छ। रत्ननगर नगरपालिकाको यो अभियानमा, परिचय बदल्ने यो अभियानमा सरको आफ्नो क्रियाशीलता मैले सरबाट सुन्दै थिएँ, राति 10 बजेसम्म 9 बजेसम्म खट्नु भएको छ, मैले बुझिराखेको छु। त्यस कारणले गर्दा अबको बसाइ यत्तिकै खटेर साँच्चै नै रोयल मोडलको रूपमा रत्ननगर नगरपालिकालाई कसरी अगाडि बढाउन सकिन्छ, यहाँसँग पनि अनुभव छ। यो अनुभवलाई पनि रत्ननगर नगरपालिकाले ग्रहण गर्नेछ र रत्ननगर नगरपालिकाभित्र रहेका स्थानीय कर्मचारीहरूको आफ्नो सिकाइ र भोगाईको अनुभवलाई पनि ग्रहण गर्दै नगरपालिकाको जनप्रतिनिधिले आगामी वर्षको कार्ययोजना बनाउनेछ। यो कार्ययोजना एक वर्षका लागि होइन, कम्तीमा पनि 25 देखि 50 वर्षका लागि समृद्धिको ढोका खोल्ने एउटा अवसरको रूपमा हामीले ग्रहण गर्न सक्यौँ भने समृद्धिको ढोका खोल्न सक्छ, आर्थिक क्रान्तिको आर्थिक पाटोको ढोका खोल्न सक्छ। हामीले चाहेको एउटा समुन्नत नगर बन्ने अभियानमा हाम्रो यो बाटो प्रस्थान बिन्दु बन्न सक्छ। यही शुभेच्छाका साथ म यहाँहरू माझबाट यो आजको कार्यक्रमको सन्दर्भमा बोलाउनु भयो, शुभकामना राख्ने अवसर दिनुभयो, विचारहरू राख्ने अवसर दिनुभयो। भोलिका दिनमा पनि रत्ननगर नगरपालिकालाई यदि नगरपालिकाले केही त्यस्तो दृष्टिकोणहरू दिन सक्छ भन्ने लाग्छ भने हामीलाई बोलाउन सक्छ, हामीलाई यहाँहरूले सम्झिन सक्नुभयो भने हामी उपस्थित हुन सक्छौँ। यही शुभकामनाहरू यहाँहरूका माझ राख्दै बिदा हुने अनुमति चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
लाई केही प्रश्न पार्ने पनि जमर्को गर्न चाहन्छु। मलाई खुसी लागेको छ, यो सार्वजनिक सुनवाईहरूमा कतिपय ठाउँहरूमा एकदमै यो फर्मालिटी पुर्याउने कार्यक्रम हो भन्ने हिसाबले थोरै मान्छेहरू, दुःखले धेरै प्रचार प्रसार गर्दा पनि थोरै मान्छेहरू उपस्थिति हुने गरेको हाम्रो स्थानीय निकायहरूको अनुभव थियो। तर आज यो हलमा अहिले केही घट्नु भए पनि यो हलमा खचाखच यहाँहरू उपस्थित हुनुभयो। पक्कै पनि हामी सबैमा एउटा आशा छ, यो लामो समयपछि 20 वर्षपछि निर्वाचित जनप्रतिनिधिहरू आउनुभएको छ। अब विकासले केही फड्को मार्छ, रत्ननगर नगरपालिकाका काम कारवाहीहरूमा केही चुस्त दुरुस्तता आउँछ, हामीले सहज हिसाबले सेवा प्राप्त गर्छौँ, सेवामा प्रभावकारिता आउँछ। अनि यो रत्ननगर नगरपालिकाका हरेक काम कारवाहीहरू पारदर्शी हुन्छन् भन्ने कुराहरूमा यहाँहरूको अपेक्षा छ, त्यो हुनु स्वाभाविक पनि हो। यहाँहरू विभिन्न आशाका साथ उपस्थित हुनुभएको छ। यद्यपि यो सार्वजनिक सुनुवाई कार्यक्रम हामीले पुरानो हाम्रो प्रावधान अनुसार स्थानीय निकाय हुँदाको अवस्थामा र हामी नयाँ चरणमा प्रवेश गर्ने क्रममा रहेको अवस्थामा यो भइराखेको हुनाले यो केही पुरातन पनि हो कि अथवा चाहिँ यसमा पनि अब केही सुधारका हामीहरूले अपेक्षा गर्न सक्छौँ। यो हामी पुरानै प्रक्रिया अन्तर्गतको एउटा प्रक्रियाको काम गरिराखेका छौँ। म अघि यहाँ कुरा उठिसकेको छ, मैले दुईटा जिम्मेवारी निर्वाह गरेको छु। एउटा चाहिँ स्थानीय विकास अधिकारी, अझ थप्ने हो भने जिल्ला समन्वय समिति, पहिला चाहिँ जिल्ला विकास समितिको सभापतिको भूमिका, त्यहाँको कर्मचारीको प्रमुखको भूमिका र यो रत्ननगर नगरपालिकाको कार्यकारी अधिकृतको भूमिका, तिनवटा भूमिकामा छु। त्यही भूमिका निर्वाह गर्ने सन्दर्भमा म केही ढिलो यहाँ उपस्थित भएँ। र अब यो मैले अलिकति एउटा कर्मचारीको हिसाबले मैले जाने बुझेसम्मको हिसाबले भन्नुपर्दाखेरि अब पछि प्रमुखज्यूले उपप्रमुखज्यूहरूले पनि राख्नुहुनेछ। अब हामी स्थानीय निकायबाट स्थानीय तहमा प्रवेश गरेका छौँ।
स्थानीय तह अन्तर्गत अघि कुरा उठिसकेको छ। अब 3 दिनपछि हामीले यो नगरसभा गर्दैछौँ। अबको नगरपालिकाहरू भनेको स्थानीय तह भनेको स्थानीय सरकार हो। योभन्दा अगाडि केन्द्रबाट सशर्त निशर्त, अघि यहाँ पनि कुरा उठेको छ, बजेट फ्रिज भएर जाने यस्ता खालका अनुदानहरू आउने, विभिन्न क्षेत्रबाट बजेटहरू प्राप्त हुने त्यो प्रक्रिया थियो। अबको चरणमा स्थानीय निकाय अथवा केन्द्रको मात्रै मुख ताक्नु नपर्ने अवस्था भएर अब हामी स्थानीय तह भनेको स्थानीय सरकार, स्थानीय सरकारको रूपमा यो नयाँ जनप्रतिनिधिहरूले कार्यभार सम्हाल्दै हुनुहुन्छ। मैले यो कुरा किन राखेँ भने धेरैजनाको चासो, म यहाँ एक महिना जति आएर काम गर्दाखेरि यहाँको जनगुनासोहरू सुनेको छु, यहाँहरूले अघि राखिसक्नु भएको थियो होला। जनप्रतिनिधिहरू निर्वाचित भएर आउनुभयो, हिजो कर्मचारीले चलाएको र अहिले चलाएकोमा केही पनि फरकै छैन, बरु चाहिँ काममा झन् ढिलो भइराखेको छ। काममा चाहिँ हिजो बरु अलिकति चुस्त भइराखेको थियो, अहिले चाहिँ झन् समस्याहरू थपिएका छन्। त्यो यहाँहरूको गुनासो हुन सक्थ्यो होला, नराख्नु भएको भए पनि त्यो यहाँहरूको मनमा भावनामा पक्कै थियो, त्यो भएर मैले यो कुराहरू राखेँ। यस्ता एउटा चरणबाट अर्को चरणमा प्रवेश गर्ने क्रममा, त्यसलाई सुधार्ने क्रममा केही बाधाहरू हुन सक्छन्। त्यसलाई केही सुधारेर, बेलैदेखि सुधारेर जाने क्रममा केही बहसहरू गर्नु जरुरी हुन्छ। हामीले यो ब्युरोक्रेसीमा हामीले पढ्दाखेरि एडमिनिस्ट्रेसनको एउटा सिद्धान्त के भने जहिले पनि परिवर्तन भनेको परिवर्तनमा चाहिँ दुई खालको हुन्छ, एउटा परिवर्तन चाहने अनि परिवर्तनको चाहिँ सजिलै स्वीकार गर्न नसक्ने अवस्था, चेन्ज रेसिस्टेन्स भन्छ त्यसलाई। परिवर्तनमा चाहिँ सहज। हिजो कम्प्युटर एउटा टाइप चलाइराखेको मान्छेलाई टाइप विस्थापित भयो, कम्प्युटर आयो, कम्प्युटर आउँदाखेरि त्यो टाइप गर्ने मान्छेले यो नयाँ प्रविधि आएपछि उसले त्यसलाई हतपति स्वीकार्दैन। हिजो हामी ब्युरोक्रेसीले चलाइराखेको अवस्थामा जनप्रतिनिधि आएपछि हामी ब्युरोक्रेसीलाई केही अप्ठ्यारो भएको होला। म स्थानीय विकास अधिकारी, म जिल्ला सभापति भइराखेको, जिल्ला सभापति निर्वाचित भएर आएपछि मैले त्यहाँ लिइराखेका सेवा सुविधाहरू त्यस्तामा चाहिँ केही कमी आयो। त्यसले गर्दाखेरि चाहिँ यही अवस्थामा चलाउन पाए हुन्थ्यो, म शक्तिशाली थिएँ भन्ने खालको पनि मेरो भावना हुनसक्छ। त्यो टाइपिस्टले चाहिँ त्यो कम्प्युटर आएको रुचाउँदैन, किनभने ऊ कम्प्युटर चलाउन जान्दैन, त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि यहाँहरूले यो अहिलेको अवस्थालाई, अहिलेको परिस्थितिलाई यहाँहरूले बुझिदिनुपर्छ। मेरो अनुरोध के भने यहाँ जनप्रतिनिधि आइसकेपछि रत्ननगर नगरपालिकामा उहाँहरूले धेरै प्रयास गर्नुभएको छ। म यहाँहरूलाई यो जानकारी गराउन गइराखेको छु। हामीले काममा जस्तै यहाँका जे जति कामका कारवाहीहरू हिजो स्थानीय निकाय हुँदाखेरि थिए, अब स्थानीय तह भएपछि त्यो स्थानीय निकायको प्रावधान, त्यहाँ चाहिँ बजेट खर्च गर्ने तरिका, त्यसको लेखा परीक्षणको सिस्टम, यी हरेक कुराहरूमा परिवर्तन भएर अब नयाँ प्रक्रियामा हामी प्रवेश गरेका छौँ। हिजो नगरपालिकाले, स्थानीय निकायले आफूले अडिटर नियुक्ति गरेर त्यो अडिटरले यहाँको फरफारा गरिदिन्थ्यो। अब स्थानीय तह भइसकेपछि एउटा संवैधानिक अङ्ग, नेपालको संवैधानिक अङ्ग महालेखा परीक्षकको विभागबाट यहाँका कागजातहरू चाहिँ हेरिन्छन्। खाताहरू चाहिँ हिजोका बन्द भएर, हिजोका सबै लेखा परीक्षणहरू समाप्त भएर नयाँ सुरु भएको छ। त्यसले गर्दाखेरि त्यो बिचमा चाहिँ केही अलिकति पुरानो चरणबाट नयाँ चरणमा प्रवेश गर्दाखेरि केही समस्याहरू आउँछन्। त्यो भएर हामी ब्युरोक्रेसीको लेभलबाट, ब्युरोक्रेसीको तर्फबाट हामीबाट यहाँहरूको सेवा प्रवाहमा केही ढिलासुस्ती, केही अलिकति त्यसलाई चाहिँ ढिलासुस्ती भनेको अलिकति त्यसलाई हामीले प्रक्रियागत सुधार गरेर लान खोजिराखेका छौँ र त्यो विषयमा जनप्रतिनिधिहरूसँग हामी कर्मचारीहरू दिनै प्रत्येक दिन घन्टौँसम्म बसेर छलफल गरिराखेका छौँ। त्यो मैले यहाँहरू समक्ष जानकारी राख्नुपर्छ, त्यो जानकारी गराउन चाहेँ। हामीले त्यति मात्रै गरेका छैनौँ। नयाँ अब पर्सि हुने यो जुन सभा छ, नगर सभा छ। अघि मैले भने स्थानीय तह भनेको स्थानीय सरकार हो। अबको यहाँको व्यवस्थापिका नगरसभा भनेको यहाँको व्यवस्थापिका हो। यहाँले टिभीमा देख्नुहुन्छ, त्यहाँको व्यवस्थापिका एउटा अनुशासनबद्ध रूपले चलेको हुन्छ। त्यहाँ सभासदहरू प्रवेश गर्दा अनुशासनबद्ध रूपले प्रवेश गर्नुहुन्छ, सभामुखभित्र हलमा प्रवेश गर्दा उठ्नुहुन्छ, राष्ट्रिय धुन बजाइन्छ, त्यहाँ चाहिँ बोल्दाखेरि पालो हुन्छ, समयभित्र 3 मिनट समय दिएको समयभित्र बोलिसकेन भने त्यो काटिन्छ। त्यो प्रक्रियामा एउटा चाहिँ जुनसुकै कुरा पनि सिस्टममा चलेको हुन्छ, कानुनमा चलेको हुन्छ, विधिमा चलेको हुन्छ र एउटाले अर्कोलाई मर्यादा गर्ने त्यो व्यवस्था हुन्छ। त्यो नगरसभाबाट यो स्थानीय तह अब त्यो अनुशासनबद्ध रूपले त्यो अनुशासनमा हामी चल्नुपर्ने हुन्छ। मैले यहाँबाट हिजो 10 बजीसम्म यहाँ काम गरेर गए पनि राति चाहिँ यो बजेट तर्जुमा प्रक्रिया र यो नगरसभा सञ्चालन कार्यविधि हेरेको थिएँ, त्यो भएर मैले यो कुराहरू गरेको हुँ। अब हामी व्यवस्थापिकाको अभ्यास यहाँ यो हलमा गर्दैछौँ। अहिले हामी अनि कार्यपालिकाको अभ्यास, सरकारको अर्को महत्त्वपूर्ण भनेको कार्यपालिकाको अभ्यास हो। त्यो कार्यपालिकाको अभ्यास पनि गर्छौँ। त्यसको लागि मन्त्रालयले अथवा केन्द्र सरकारले विभिन्न नमुना कानुनहरू बनाइदिएको छ। त्यो नमुना कानुनहरू अब यहाँको हामी नगरसभामा पेश गरेर, कार्यपालिकाले पेश गरेर यहाँबाट पारित हुन्छन्। त्यहाँको जस्ताको तस्तै पास गर्न हामीलाई मन पर्यो भने जस्ताको तस्तै पास गर्छौँ। त्यो भएन त्यसलाई चाहिँ संशोधन गर्नु पर्यो। हाम्रो रत्ननगरवासीको हितमा यो छैन भन्यो भने त्यसलाई संशोधन गरेर पास गर्ने अधिकार पनि यो नगरसभालाई छ। संविधानले नै केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारको संविधानमै उल्लेख भएको हुनाले अबको रत्ननगर कार्यपालिका हिजोको जस्तो हुँदैन। यो एउटा अधिकार सम्पन्न त्यहाँको व्यवस्थापिका अनि यहाँको कार्यपालिका र न्यायपालिका। न्यायपालिकामा चाहिँ अलिकति थोरै अहिले अवरोध लागेको पनि म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। न्यायपालिकामा चाहिँ यो प्रदेश कानुन नबनुन्जेल यो केही प्रक्रियाहरूको कारणले गर्दाखेरि त्यो अहिले तत्काल सक्रिय हुने अवस्था छैन। बाँकी कुराहरू चाहिँ अब हामी यसलाई नियमसङ्गत हिसाबले लाँदैछौँ। हुनसक्छ यो असार मसान्तसम्म हामीले अलिकति सुस्तता, अलिकति केही समस्या देखिए पनि मलाई विश्वास छ, किनभने यो बिचमा हामीले यो नगरसभाको अथवा चाहिँ आगामी आर्थिक विधेयक बजेटहरू प्रस्तुत गर्ने सन्दर्भमा धेरै एक्सर्साइजहरू हामीले गरेका छौँ।
सही गर्नु, सही गर्नुपर्छ।
यहाँको नगर कार्यपालिका र वडा अध्यक्षज्यूहरू समेत सबै हामी बसेर घन्टौँ घन्टौँसम्म 3-4 दिनसम्म हामीले राजस्वको विषयमा मात्रै छलफल गरेका छौँ। मेयर साहब, उपमेयर साहबसँग हामी, म पनि नयाँ भएको हुनाले हामीले योजनाहरू अनुगमनको सन्दर्भमा योभन्दा अगाडि भइराखेका कामहरू के कसरी भइराखेका छन् भनेर हामी अनुगमनमा बारम्बार रातसाँझ भए पनि हिँडेका छौँ र कतिपय अवस्थामा त हामीले अब यो राति अनुगमन गर्न आए भन्छन् जनताहरूले भनेर अब धेरै ढिलो गरेर चाहिँ नजाउँ, बेलैमा सिद्ध्यौँ भनेर पनि हामी भ्याइ नभ्याइकन कुदेको पनि छौँ।
जेठाको हो यो, त्यो जेठा के अरे?
हामी सबैले संयुक्त रूपमा प्रयास गरेका छौँ।
भन्न पाइन्छ। ए अँ सदस्यलाई भन्न पाउनु सही गर्नु।
नवनिर्वाचित जनप्रतिनिधिहरूलाई सहयोग गर्नु, उहाँहरूलाई प्राविधिक सुझाव दिनु, उहाँहरूको काममा साथ दिनु हाम्रो कर्मचारीहरूको कर्तव्य हो।
पछि एकैचोटि सही गर्ने भन्नु।
अब यहाँको जनप्रतिनिधिहरूलाई सहयोग गर्नको लागि जिल्लामा, हिजो जिल्लामा भएको अर्को एउटा चाहिँ बिचको तह जुन छ त्यो तह समाप्त हुँदै त्यहाँ भएका धेरै कर्मचारीहरू यो नगरपालिकाहरूमा आउँदै हुनुहुन्छ, कतिपय आइसक्नु पनि भएको छ।
बिल यो हाल्नुपर्ने कि यो बिल पहिलाको बिल इस्टिमेट डिडक्सन गरेर निकालेर तल
यहाँ अब जनस्वास्थ्य यहीँ सिधै यहीँबाट जनस्वास्थ्यको विषयहरूमा निर्णय हुन्छन्।
यही नै बिल आउँछ।
जिल्ला जनस्वास्थ्य कार्यालय अब पुग्नु पर्दैन। कृषि, भेटनरी, वन लगायतका अरू कार्यालयहरूबाट जुन सेवाहरू त्यहाँबाट भइरहेको थियो त्यो अब यहाँ आउँदैछ। अब धेरै ढिलो छैन, साउनबाट नै यो प्रक्रियाहरू तीव्र गतिमा हुँदै जानेछ। हिजो जिल्लाबाट पनि एउटा योजना सञ्चालन गर्ने, त्यसैमा नगरपालिकाले बजेट हाल्ने, त्यसैमा पशु सेवा कार्यालयले हाल्ने, अनि एनजिओले पनि हाल्ने, अनि एउटै विकासको काम चाहिँ 10तिर देखाउने प्रवृत्ति जुन थियो त्यो प्रवृत्तिमा अब चाँडै अन्त्य हुँदैछ। सबै यही नगरपालिका अन्तर्गत रहेर नगरपालिकाले ती सबैको नियमन र अनुगमन गर्दैछ।
त्यो अहिलेको त्यो 150भन्दा बढी आएको छ त्यो सबै जोडेर
म यहाँहरूलाई विनम्र आजको यो फोरमबाट के अनुरोध गर्न चाहन्छु भने यहाँहरूले यो रत्ननगर नगरपालिकाको काम कारबाहीहरूलाई अब सकारात्मक दृष्टिकोणका साथ र सतर्कताका साथ मूल्याङ्कन गरिदिनु हुनेछ, हेर्नुहुनेछ र केही समय त परिवर्तन देखा पर्नको लागि केही समय अवश्य पनि लाग्छ, केही समय लाग्ला।
त्यो पहिलाको बिल जति 3% दिलो भन्नु त्यो घट्यो नि त। अब यो हालिदिने यही नै राख्नु पऱ्यो पहिला। तपाईँले गएर भ्याट पाउनुहुन्छ। त्यो भ्याट पाउँछ।
यहाँहरूले चाहिँ धैर्यतापूर्वक त्यसलाई चाहिँ अनुगमन गर्ने, त्यसको चाहिँ पारदर्शिताको खोजी गर्ने, खबरदारी गर्ने जिम्मेवारी चाहिँ यहाँहरूको हुनेछ र त्यसै अन्तर्गत त्यही प्रक्रियामा हामी छौँ। मलाई लाग्छ यहाँहरूले सोचे जस्तो यो सार्वजनिक सुनुवाई कार्यक्रम आजको नहुन सक्छ, किनभने हामीले अघि मैले भने हामी पुरानै प्रक्रियाको एउटा चाहिँ बिरालो बान्ने काममा यो गरेको हौँ।
म तपाईँलाई केही नबुझेको फोन गर्नु।
यो सार्वजनिक सुनुवाई गर्ने विषयमा पनि धेरै कुरा भयो। के हो भने यो एउटा चाहिँ फेसिलिटेट ग्रुप हुन्छ, पत्रकार साथीहरू अथवा अरू त्यो हुन्छ, उहाँहरूले चाहिँ सार्वजनिक सुनुवाई गर्नु पर्यो भन्दा पनि हामीले चाहिँ यो गर्ने अवस्थामा छैनौँ। हाम्रा धेरै योजनाहरूको फरफरा गर्नुपर्ने, अहिले धेरैवटा चेक, सयौँवटा चेकमा मैले हस्ताक्षर गर्नुपर्ने, त्यहाँ सेवाग्राहीहरू तल बसिराख्नु भएको छ र त्यसलाई छोडेर म यहाँहरूसँग एक घन्टासम्म बस्दाखेरि उहाँहरू चाहिँ त्यहाँ घाम तापेर अथवा चाहिँ निराश भएर बसिराख्नु भएको अवस्था छ। तैपनि यो बाध्यता भएको हुनाले हामीले यसलाई पनि सँगै लानुपर्ने भएको हुनाले हामी यहाँ उपस्थित भएका छौँ। यहाँहरूलाई यी हाम्रा नयाँ विषयहरूमा पनि जानकारी गराउने अवसर पनि हो एउटा भन्ने यसलाई उपयोग पनि गरेका छौँ। जिल्ला समन्वय समितिमा चाहिँ मैले यो साउनमा गरौँ, यो असारमा सम्भव छैन भनेर साउन महिनामा सारेको छु। र अन्त्यमा यहाँहरूको आगामी दिनहरूमा यहाँहरूको साथ र सहयोग रहनेछ। हामी कर्मचारीहरूले पनि जनप्रतिनिधिहरूलाई साथ दिनुपर्छ। सबैले एकजुट भएर अगाडि बढ्यौँ भने छिटो ढिलो अवश्य पनि यो नगरपालिकाले तीव्र रूपमा विकासको गति लिनेछ भन्ने अपेक्षाका साथ यो आजको यस फोरममा आफ्नो भनाइहरू पनि राख्ने अवसर पाएकोमा यहाँहरू सबैमा हार्दिक धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद।
जुन जुन शाखा हो त्यही त्यही शाखाले दिन्छ, अरू व्यक्तिगत रूपमा आयो भने भन्नु होला भनेर उहाँले भन्नुभएको थियो। मलाई अत्यन्त आज खुसी लागिरहेको छ र सर्वप्रथम त यहाँ सहभागी जुन सहभागीहरूले जुन सुझाव दिनुभएको छ र राजनीतिक दलहरूले एकदम अत्यन्त सकारात्मक सुझावहरू दिनुभएको छ, त्यसको लागि हामीले त्यो ग्रहण गरेका छौँ। र अघि नै हाम्रो निजानन्द दाजुले भन्नुभएको छ हामी पनि छौँ भनेर। तपाईँहरू सबै हुनुपर्छ, तपाईँहरू सबैको सल्लाह सुझाव भएन भने त नगर हामीले सोचेको जस्तो नगर बनाउन सकिँदैन। यहाँ हामी सीमित मात्र त्यहाँ जनप्रतिनिधिहरू छौँ, त्यहाँ बाहिर एकदमै सल्लाह सुझाव दिने खालका व्यक्तित्वहरू बाहिर हुनुहुन्छ, हामीलाई थाहा छ। तपाईँहरूले सकारात्मक सुझाव यो रत्ननगरको उन्नति प्रगतिको लागि सकारात्मक सुझाव दिनुहुनेछ भन्ने। र मैले अघि नै जनगुनासो पनि हेरेँ, हुन त आफूले भन्ने आफ्नो कुराहरू हुन्छ। जनगुनासोमा मलाई लागेको थियो धेरै कुराहरू आउँछ होला, धेरै गुनासोहरू आउँछ होला भन्ने लागेको थियो, तर त्यो मैले पाइनँ। पक्कै पनि सबै कुरा गलत त त्यहाँ लेखिएको छैन होला, केही केही कुराहरू भन्न नसकेर नभने पनि धेरै कुराहरू भन्न मान्छेहरूले, अहिलेका मान्छेहरूले धेरै कुराहरू भन्न सक्नुहुन्छ। किनभने त्यहाँ जनगुनासोमा मैले हेरिरहेको थिएँ, तपाईँहरू कोसित कसले तपाईँहरूलाई नगरपालिकासम्म लैजान्छ भन्दा थोरै मान्छेहरूले नेता लगायत मध्यस्थकर्ताले भन्नुभयो, अरू धेरै अधिकांश मान्छेले हामी आफै जान्छौँ भनेर भन्नुभएको थियो। त्यस कारणले त्यस्ता मान्छेहरूले सबैले आफ्ना भावनाहरू भन्न सक्नु भएन भन्ने मलाई लाग्दैन। यस कारणले म कर्मचारी मित्रहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने हामीले राम्रा कामको धन्यवाद पनि दिने बानी बसाल्नुपर्छ। मैले यो मानेमा किन भनिरहेको छु भने हामीले अब फेरि अब त यतिन्जेल त हामीले कर्मचारीलाई दोष लाएर हामी उम्कने ठाउँ थियो, तर
लगभग 19-20 जना साथीहरूले आफ्नो जिज्ञासा राख्नुभयो। त्यो उहाँहरूका गहन सुझावहरू, उहाँहरूको अमूल्य सुझावहरू हाम्रा सम्पत्तिका रूपमा रहनेछन् र हामीले पटक पटक कार्यक्रम गर्दै गर्दा यी जिज्ञासाहरूलाई, यी सुझावहरूलाई आत्ममनन गर्दै हाम्रा यी आगामी कार्यक्रममा त्यो कार्यक्रममा समावेश गर्दै सुन्दर र समृद्ध नगरपालिकाको परिकल्पना जुन गरेका छौँ, त्यो समृद्ध सोचहरू यहाँभित्र समावेश गर्दै जानेछौँ। यहाँलाई थाहा छ नि, कहिले कहिले गङ्गाको जल ल्याइसकेपछि धाराको पानीमा मिसाए पनि त्यो जल गङ्गा हुन्छ अरे भनेर हामी पूजाआजा गर्छौँ। तपाईँहरू गङ्गा जल हुन्छ, तपाईँले दिएको त्यो सुझावहरू हामीले थोरै हाम्रा विचार हालेर भए पनि यो तपाईँहरूको विचार हो भन्ने ढङ्गले यो जनताको, आम जनताको विचार हो। त्यसमा एउटा पात्र थियो, अघि भनेको जस्तो लोकतन्त्रमा केही मान्छेले प्रतिनिधित्व गर्ने हुँदो रहेछ। हामी लगभग 85 जना छौँ, अहिलेको तथ्याङ्कले 85,000 भन्छ, तर पुरानो भने 70,000 हो। 85,000 जनताको चाहिँ ती जन्मेका बालबालिकादेखि लिएर वृद्ध बाबाले हेरिरहेको छ, हुनुभएको छ, त्यसका निम्ति प्रतिनिधित्व गर्छ। त्यसैले तपाईँहरूका सुन्दर विचारलाई हामी लिएर जानेछौँ। यसपछि हामी अब धेरै कुरा गरिरहँदा अब यहाँहरूले थुप्रै कुरा चाहिँ अब प्रश्न पार्नु भएको छ, आउनुभएको छ र हामीलाई दुःख पनि के लाग्यो भने अघि भने जस्तै अलि अनुभव नभएको कारणले गर्दा चाहिँ यो चाहिँ सबैलाई अहिले हामीसँग भएको जुन हाम्रो योजना बजेटहरू यहाँहरूको हातमा परेको भए अझ राम्रोसँग यहाँहरूले त्यसलाई एनालाइसिस गर्नुहुन्थ्यो र पछाडि बोल्ने साथीले केही केही कुराहरू अझै राम्रोसँग टिप्पणी गर्नुहुन्थ्यो। त्यो हाम्रा लागि एउटा टोनिकको रूपमा काम गर्थ्यो, तर यद्यपि त्यो गर्न सकिएन। अब अर्को आउने क्रममा हामी त्यो कुरालाई मध्यनजर राख्दै हामी त्यो चाहिँ कुराहरू यहाँहरूको बिचमा राख्नेछौँ। जहाँसम्म अब नगरपालिकाले अब हामी 30 गते त गर्दैछौँ र यो बिचमा आएका कुराहरू जब अहिले कार्यकारीले भन्नुभयो, उपमेयर साहबले भन्नुभएको छ, कार्यकारी अधिकृत नहुनुको पीडा हामीलाई छ। हामीसँग निर्वाचनमा हामीलाई तोकिएको व्यक्तित्व भण्डारी सर ताप्लेजुङको निर्वाचन आयोगको आयुक्त हुनुहुन्छ अनि उहाँसँग संवाद भएको थियो। हामीलाई यहाँ सरुवा गर्ने बित्तिकै उहाँलाई उतातिर खटाइएको रहेछ। त्यसपछि अहिले हाम्रो यो सर कार्यकारीको रूपमा आउनुभएको छ र हामीलाई सहयोग गर्नुभएको छ। एउटा कर्मचारीले यसरी निष्ठापूर्वक काम गर्ने मुलुक बन्छ भन्ने खालको सङ्केत पनि हो। दिनभरि त्यहाँ पनि करोडौँको बजेट छ, 1 अरबभन्दा बढीको बजेट होला। अहिले मान्य सभासदजीहरूले विभिन्न खालको कार्यक्रम ल्याइराख्दा हामीले मात्र 10-15 करोडको आएको छ भने देश जिल्लाभरि 1 अरबभन्दा बढी शीर्षस्थ नेताहरूले पैसा हालिदिएको अवस्था, त्यसको कतिपय आएको नआएको अवस्था, त्यसको फर्सट गर्नुपर्ने। अनि फेरि हामीसँग आएर हाम्रो पनि लगभग 28 करोडको बजेट, त्यसमा पनि हामी क्लोजिङमा छौँ। यो अवस्थामा चाहिँ यो फेरि यहाँ पनि दिनुपर्ने र राति 9-10 बजे भन्नुपर्ने कुरा कर्मचारी साथीले साथ दिनुभएको छ, उहाँले साथ दिनुभएको छ र जुन ढङ्गले लाग्नुभएको छ त्यो आफैमा अपुरो छ। यो कुनै हाम्रो त्यस्तो धृष्टता थिएन कि हामीलाई अहिले सहज मैले भन्ने गर्छु, यदि कार्यकारी सर 10 देखि 5 बजिदिएको भए यति साह्रो चढाव हामीलाई पर्ने थिएन। जनप्रतिनिधिहरू हामी अर्कै ढङ्गले अर्कै मुभमेन्टले हामी चलिसकेका हुन्थ्यौँ, तर कर्मचारीको पनि भूमिका निर्वाह गर्नुपर्ने, जनप्रतिनिधिको भूमिका पनि निर्वाह गर्नुपर्ने यो अवस्था छ। त्यसैले सबैलाई चटारो छ अहिले। त्यसैले हामी यो काममा पनि लागिरहेका छौँ र थुप्रै खालका निर्णयहरू अघि भइसक्नु भएको छ, यहाँहरूको बिचमा आइसकेको अवस्था छ। त्यसैले हामी केही महत्त्वपूर्ण हामीले निर्णय पनि गरेका छौँ। जहाँसम्म बाटोघाटोको कुरा छ, यो कस्तो पनि रहेछ भनेदेखि हामीले धुलीखेलमा गएर हामी मेयर रोटनलाई हामीलाई अनुसूचित चाहिँ हामीलाई अभिमुखी कार्यक्रम थियो, त्यति बेला हामीले भन्यौँ मुगलिङको बाटोले आम मान्छे 47 जना मान्छे अहिलेसम्म खाइसकेको छ, त्यसपछि कति मान्छे खायो बाटो बनिसकेपछि र यो बाटोले पनि धेरै मान्छेका दुर्घटना भएर हात खुट्टा भाँचिएको अवस्था छ र त्यसपछि बल्ल बल्ल बन्दै थियो, फेरि पोकापोकी आयो। अनि हामीले करायौँ, हामीले पहिलो बैठकमै उसलाई अलिकति खबरदारी पनि गऱ्यौँ। गरिसकेपछि अहिले बाटो काट्ने काम भएको छ। बाटो काट्ने काम पनि थोरै गर्यो, थुप्रै खुल्लो खाल्टो भयो। र अहिले के भन्छन् भने कहिले कहिले अब यो कस्तो खालको परिकल्पना हुँदो रहेछ, त्यही बाटो बनिरहँदा यही भेला भइरहँदा यो नमुना चाहिँ बाटो योभन्दा चाहिँ उत्कृष्ट चाहिँ हाइवे केही हुन सक्दैन इन्जिनियर साहबले भन्नुभयो। अहिले हामीले त्यो काम गरिरहँदाखेरि साँच्चीकै बेठिक भएछ, यो बाटोभन्दा अर्को पल्लो पाटो चाहिँ अलिक बलियो बनाउनका अलिक भेदभाव हुनुहुन्छ, अहिले रियलाइज गर्नु छ। त्यो बिचको जुन क्यारी छ त्यो के गरेको थियो, अड खालको त्यो देख्दै नमिल्ने खालको कि अलि माथि हो कि तल हो कि के हो कि भनिरहँदा यो पनि बेठिक भएछ। अनि एउटा स्ट्रेट भएर जानुपर्ने चाहिँ त्यो जिगज्याग भएको छ होइन। अब त्यसमा अनि अब अघि भनिसकेका छ भएका ती ढुङ्गा गिटी बालु र अलकतरा त्यहीँ हालिएको छ। अनि हामीले त्यहाँ चाहिँ एउटा चाहिँ सोलर चाहिँ लाइटको पनि कुराकानी गरेका छौँ। त्यहाँ हामीले बोन्साई मतलब के अरे ड्वार्फ खालका बिरुवाहरूको पनि कुरा गरेका छौँ त्यो लगाउने ठाउँमा। अब त्यो ढुङ्गामा रोप्यो भने कस्तो खालको बिरुवा बन्ला, यो पनि हामीले सोचेका छौँ। त्यति जहाँ बिरुवा राख्छौँ डिस्टेन्सको हिसाबले 3 मिटरको डिस्टेन्स भने 3 मिटरको झिक्देऊ, माटो हालिदेऊ भनिरहेका छौँ। र अहिले के के दिदीबहिनीहरूले, के के टोलवासी साथीहरूले भन्नुभएको छ, त्यो घाँस उम्रिरहेको अवस्थामा हामी त्यसलाई वृक्ष फुल रोप्छौँ भनेर भन्नुभएको थियो। अनि मैले भने हुन्छ, हुन त सडक हो, त्यो सडकको कुरा के रहेछ भने सडक यति चाहिँ आफूलाई स्वाभिमानका साथ उभ्याउँदो रहेछ कि हाइवे हामीलाई भने यो सडक हो, नेपाल सरकारले सडक विभागले हेर्छ, यो अरूको चासोको विषय होइन भनिरहँदा अनि सडक चालकले हामीलाई गुहारिरहँदा हामी बडो त्यसलाई नजर गर्न नसक्ने र हाम्रो कुरा पनि सुनाउन नसक्ने। मैले भन्ने गर्छु, मान्य सभासदहरू तिनवटा हुनुहुन्छ, शेषनाथ अधिकारी, काशीनाथ अधिकारी, सागर देवकोटा। तिनवटा चाहिँ उसमा हामी त नगरपालिकाका बुच्चे मेयरहरू के नै गर्न सकिन्छ र उहाँहरू लाग्नुभएको छ, डिभाइडरहरू चाहिँ उपयुक्त ठाउँमा बनाइदिएको छ, तर पनि चिज हुन सकेका छैन। यो राज्यको अकर्मण्यताको जुन कारणले गर्दा र सडक डिभिजनको जुन अकर्मण्यताको कारणले यो नभएको कुरा हो। हामी हाम्रा बाटाघाटमा सिन्सियर छौँ। अहिले थुप्रै खालका चिजहरू आएका छन् र जहाँसम्म गएको हामी अहिले पैसा फ्रिज गर्ने पक्षमा पनि छैनौँ। तर कस्तो रह्यो भने अब चुनाव भयो, अब चुनाव भइसकेपछि अनि अब कहिले कहिले अब विभिन्न ठाउँमा जानुपर्ने त्यो खालको एउटा बाध्यताको अवस्था, त्यो कारणले गर्दाखेरि हामी कतै कतै अल्मलिएको जस्तो पनि देखिरहेका छौँ। त्यो बिचमा हामीले जे जति काम गर्न खोजिरहेका छौँ त्यो कामको पाटो अलि हामीले सपाट ढङ्गले लान सकेको अवस्था पनि छैन। त्यसैले अब अहिले हामी चाहिँ केही त्यस्ता खालका प्रशासनिक हामी उल्झनमा पनि थियौँ। अहिले हामी अब सुधारका कुराहरू देखिरहेका छौँ र अब हामी साँच्चै आउने नयाँ वर्ष हामी नयाँ दृष्टिकोण, नयाँ सोच, नयाँ चिन्तनका साथ अघि रूपन भाइले भने जस्तै शुभजीले अहिले भनिरहेको छ, वास्तवमा सुन्दर नगरपालिका पत्रको चाहिँ आर्थिक क्रान्तिका निम्ति अब समृद्धिको पाटो हो भनेर भनिरहँदा हामी सबैले समृद्धि खोजिरहेको अवस्थामा सुन्दर नगरपालिका खोजिरहेको ठाउँ परिवेशमा तपाईँ हामी सबैको साथ चाहिन्छ, तपाईँहरूले साथ दिनुहुनेछ। र अहिले मलाई के लागेको थियो भने हामी 54-55 जितिरहँदा बृहत चाहिँ ओपनिङ सेरेमनी गरेर मन्त्री लिएर आएर हजारौँको सङ्ख्यामा कार्यक्रम गर्ने गर्थ्यौँ। त्यो थोरै भने आज चाहिँ अलिक तृप्ति भएको जस्तो लाग्छ। अब पछि त कार्यपालिकाको अवस्था त्यो विशेष काम रहेछ, हामी मात्रै बस्छौँ। अब जसरी चाहिँ माथि चाहिँ कार्यपालिकाको चाहिँ व्यवस्थापिका संसदको बैठक बस्छ त्यसैलाई अनुसरण गरेर जानुपर्ने रहेछ। र म यहाँहरूसँग के पनि क्षमा चाहन्छु भनेदेखि साँच्चीकै कार्यक्रम हामीले पास गरिसकेपछि मिल्छ भने त्यो चाहिँ पत्रकार सम्मेलन गर्ने सभाहरूमा हामी बृहत चाहिँ नगरवासीहरूलाई बोलाएर हामीले यो कार्यक्रम पारित गरेका छौँ, हाम्रो बजेट यो छ र यो कार्यक्रमहरू छ भनेर चाहिँ हामीले भन्न सक्छौँ कि सक्दैनौँ, त्यो पनि त्यो हामीलाई कस्तो खालको निर्देश आउँछ त्यो खालको सोच बनाएको छौँ। अन्यथा हामी अब बसिरहँदा आम नगरवासीहरूले चाहिँ फेरि अहिले चाहिँ यो नगरपालिकाको कार्यपालिकाको बैठक बसिरहेको छ, हामीलाई जानकारी पनि छैन, सुसूचित पनि गराएन, यो के हो भन्ने खालको कुरा भने तपाईँहरू नै एउटा सन्देशको संवाहक हुनुहुन्छ कि नगरपालिकाले अहिले हामी नयाँ युगुन चरणमा छौँ, स्थानीय तहको हामी तहमा छौँ, स्थानीय सरकारमा हामी अहिले भनिरहेका छौँ, लागिरहेका छौँ। यो अवस्थामा यसरी हुन नसकेको कुरा यहाँहरूले पनि जानकारी गराइदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसैले अब अघि सिंहदरबारको अधिकार घर दैलोमा आयो भन्दा अब बुझ्ने साथीहरूलाई यहाँ हुनुहुन्छ, हामीलाई अहिलेसम्म ऐन पनि छैन, कानुन पनि छैन, हामी कार्यादेशमा चलेका छौँ र केही निर्देशनमा हामी चलेका छौँ। अहिलेसम्म हामीलाई पर्याप्त ऐन कानुन बनेका छैन र हामी कहाँ जाँदैछौँ भन्ने कुरा छ। अनि प्रदेश पनि निर्वाचन भएको छैन, अनि त्यो प्रदेश र स्थानीय तहको चाहिँ कहीँ अधिकारलाई त्यही जोडिएको छ। प्रदेशले दिएपछि पाउने या त हामीलाई दिएपछि प्रदेशले पाउने, यो कुरामा पनि कहीँ कतै माथि अहिले अलिकति चाहिँ राजनीतिक पार्टीहरू र मन्त्रीहरूको बिचमा अलिक स्थानीय तहलाई बढी अधिकार दियो, बढी चाहिँ आर्थिक हिसाबले पनि बढी समुन्नत हिसाबले उहाँहरूलाई दिएको छ, त्यो उहाँहरूले धान्न सक्नुहुन्न कि क्या हो र यसलाई फिर्ता गर्नुपर्छ कि भन्ने केही खालका दुष्प्रयासहरू भएको हामीले सुन्ने गर्छौँ, मिडियामा हामी अहिले सुनिरहेका छौँ। त्यसैले हामी सतर्क पनि हुनु जरुरी छ, किनभने हामीले हरेक सिंहदरबारको अधिकार घर घरमा आइपुग्यो भनेर त यो भन्दा भन्दै कहीँ कुण्ठित भएर बाहिर गयो भने त्यसको जिम्मेवारी हामी हुनेछौँ। त्यसैले हामी सबै आम नेपालवासीहरू नि नगरवासी जो अहिले स्थानीय निकायमा हामी जनप्रतिनिधि छौँ, त्यो हाम्रो खबरदारीको पाटो पनि हुनेछ। त्यसैले यो अवस्थामा, यो जर्जर अवस्थामा छौँ, हामीलाई ठ्याक्कै काम गर्ने निर्देशन पनि दिएको छैन। तपाईँले सुन्नुभएको छ, केही केही निर्णय गर्दाखेरि चाहिँ नगरपालिकाका जनप्रतिनिधिहरू फँसेको अवस्था छ। राम्रो निर्णय गर्नुभएको छ, तर त्यो निर्णय चाहिँ बेठिक भयो भन्ने ढङ्गले आएको छ। त्यसैले हामी त्यस्तो खालको निर्णय गर्ने सक्ने सामर्थ्य पनि राखिरहेका छौँ। त्यसैले यहाँहरूले भन्नुभयो होला साँच्चीकै राम्रो कार्यक्रम आइदियो भने के हुन्थ्यो। हामीले पहिलो बैठकमा भन्यौँ, वृद्ध भएका 75 वर्ष बाबाआमालाई नगरपालिकाले सम्मान गर्ने भन्ने कुरा त्यो त राज्यले सम्मान गरिरहेको कहाँ हुन्छ भन्ने कुरा हो। त्यो अति प्रिय देखिने तर अप्रिय हुने खालको पनि देखिने रहेछ आर्थिक हिसाबले। पछि हामीले होइन सबै त्यो चाहिँ त्यो ज्येष्ठ नागरिकहरूलाई रत्ननगर नगरपालिकासँग समन्वय गरेर उहाँहरूको सुस्वास्थ्यको निम्ति, स्वास्थ्यको निम्ति, स्वास्थ्य उपचारको निम्ति नगरपालिकाले त्यो थोरै भए पनि आर्थिक जो म्यानेज गर्छ भनेर भन्दा कोलिकाको हाकिम आउनुभएको थियो, यो हुँदैन भन्नुभयो। अहिले स्वास्थ्य बिमाको कुरा आएको छ। कतिपय निर्णय कुराहरू साँच्चीकै गर्न खोज्दा पनि नहुने खालका छन्। त्यसैले हामीले अहिले त्यस्तो कुनै निर्णय गर्न सक्ने सामर्थ्यमा छैनौँ। जब ऐन र कानुनहरू स्पष्ट आउँछन् अनि हामी त्यस्ता खालका फेरि कानुनहरू विनियमहरू हामी बनाउने एउटा चिज पायौँ भने हामीले यहाँहरूले जुन खालको जिम्मेवारी हामीलाई दिनुभएको छ त्यो वास्तवमा हामीले त्यो जिम्मेवारीलाई अत्यन्तै मसिनो ढङ्गले निहालेका छौँ र गहन ढङ्गले त्यसलाई बोकिरहेका छौँ। र आउने दिनहरू वास्तवमा हामी अब अहिले त वास्तवमा मूल्याङ्कनको पाटो होइन, तर मेरा दलका साथीहरूले 100 दिन हेरेर पक्कै कुर्नु भएको छ यो हनिमुन डेमा यी चाहिँ जनप्रतिनिधिले के के गरे त भनेर चाहिँ त्यसपछि आउँछ। अनि पत्रकार र राजनीतिक दलहरू साथीहरू चाहिँ अलिअलि खनिनु पनि पक्कै हुन्छ होला, के के नै गर्छौ 100 दिन बितेको हल्ला हल्ला गरेर भत्तै खाएर बिताएछौ कि काउ मराहरू भन्ने खालका दिन पनि आउन सक्छ। त्यो बारेमा सोच्छौँ हामी। यो हामीलाई पर्याप्त कानुन र अधिकार प्राप्त भइसकेपछि हामीले तपाईँहरूसँग सहकार्य गर्दै, तपाईँहरूसँग साथ दिँदै, यो दुनियाँमा राजनीतिक दलभन्दा माथि को हुनसक्छ? लोकतन्त्रको सौन्दर्यता, लोकतन्त्रको गरिमा यी दलहरूले नै हामीलाई बनाएर पठाएको हो। हामीले भनेका छौँ हिजोसम्म जुन जुन बाक्सामा जुन जुन चाहिँ झन्डा बोकेर जुन जुन चिनो बोकेर जित्यौँ, त्यसपछि त्यो बाक्साबाट आइसकेपछि हाम्रो दिन सिद्धियो। हामी सबैका साझा उम्मेदवार भएका छौँ, हामी सबै नगरवासीका साझा उम्मेदवार भएका छौँ। जसले भोट हाल्नुभयो त्यसको लागि पनि भएका छौँ, जसले हाल्नु भएन उहाँको पनि भएका छौँ। कतिले हाल्न नमिलेर आशीर्वाद दिनुभएको छ, शुभकामना दिनुभएको छ, त्यो हाम्रो लागि पर्याप्त कुरा हो नि। त्यसैले अब हामी सबैका साझा मान्छे भएका छौँ, त्यसैले हामीलाई त्यो एकता छ। हामी कसैलाई बायस, कसैलाई काखा, कसैलाई पाखा गर्ने छैनौँ। हामी आम नगरवासीहरू जो सुकुम्बासी, सर्वहारा, किसान, मजदुर अनि हुने खाने साथी, घुर्ना खाने साथीहरू हुनुहुन्छ। नगरपालिकामा हामीलाई अघि भनिएको छ सौराहाको हामी खोरसोरदेखि लिएर भुतिया खोलासम्म चाहिँ समानुपातिक ढङ्गले विकास गर्नु छ। सबैलाई म नगरवासी भनेर एकदम प्राउडली घमण्ड गरेर म रत्नगरबाट आएको भनेर भन्ने खालको स्थिति सिर्जना गर्नु छ। अनि तपाईँ कहाँ जाँदै हुनुहुन्छ भन्दा म रत्ननगर जाँदैछु चाहिँ एउटा आकर्षणको केन्द्र बन्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र सौराहालाई तेस्रोबाट दोस्रो लाने जुन हामीले गरेका छौँ, अहिले भाषण भनेको कुरा गर्थ्यौँ, भाषणले पनि हुँदो रहेछ। अब चाहिँ भाषण गर्ने पनि कहिले कहिले चाहिँ आफ्ना कुरा अभिव्यक्ति गरेर गर्छ गुरुले भने जस्तै, तर अब साँच्चीकै त्यो भाषणलाई, ती कामलाई त्यो व्यवहारमा उतार्ने दिन हामी बिच आएको छ। त्यसैले जति नै सुझाव दिनुभयो उहाँहरूप्रति आभार गर्न चाहन्छु। अघि भने जस्तै अब हामी नकारात्मकतिरबाट सकारात्मकतिर उन्मुख भएछौँ भन्ने खालको सङ्केत पनि हो। धेरै आलोचनाहरू हामीले सुन्नु परेन, सुन्दर चाहिँ सकारात्मक सोचहरू, सकारात्मक दृष्टिकोण हामीलाई दिनुभएको छ। ती सुन्दर सपनालाई सुझावहरूलाई हामीले भने सिरानीमा राखेर त्यसलाई आत्मसात गर्ने कुरा गरेका छौँ। यिनै कुराहरू राखेर हाम्रो आमन्त्रणलाई स्वीकारेर आइदिनु भयो र धेरै लामो समय बसिदिनु भएको छ। हामीसँग केही व्यवस्थापकीय कमी कमजोरी भएका छन्, हामी आत्मालोचित छौँ, दुःखी छौँ कि वास्तवमा हाम्रो उद्देश्य नियत त्यो थिएन, तर पनि त्यो कहीँ कहीँ त्यस्तो भएको छ भने म नगर प्रमुखको हिसाबले सम्पूर्ण जनप्रतिनिधिको तर्फबाट, नगरवासीको तर्फबाट यहाँहरूलाई हामीले बोलाएर कति सम्मान गर्न सकेनौँ, तर अपमान गर्ने हाम्रो उद्देश्य छैन। आउने दिनहरूमा तपाईँ हामीभन्दा धेरै माथि हुनुहुन्छ, तपाईँ हाम्रो भगवान हो, देवता हो, जनता जनार्दन छ भन्ने कुरा हामीलाई थाहा छ। त्यसैले पनि यहाँहरूले आएर जुन हाम्रा कुराहरू यो चाहिँ सुनिदिनु भएको छ, सार्वजनिक अवसर दिनुभएको छ र हिट्स मिडियाका साथीहरूले जुन खालको कार्यक्रम राखिदिनु भयो त्यसका निम्ति म त्यो परिवारलाई पनि धन्यवाद दिँदै र कर्मचारी मित्रहरू जसले आफ्ना चाहिँ अमूल्य सुझावहरू जुन क्वेसनहरूलाई एन्सर दिनुभएको छ र कार्यकारी सर, उपमेयर साहब, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू र आदरणीय दलका मित्रहरू र सबै संस्थाबाट आउनुभएका आदरणीय दिदीबहिनीहरू, दाजुभाइहरू सबैप्रति नतमस्तक भएर सम्मान गर्दै आजको कार्यक्रम यहीँ समाप्त हुनुभएको जानकारी गराउन चाहन्छु। हस्त,